Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer.
AC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 66 15 791।
In association with इजमा।
दर्शकवृन्द नमस्कार। आइसिआइडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। कार्यक्रममा विकासको क्षेत्रमा देखिएका समस्यादेखि भएका प्रगतिहरूमा हाम्रो सरोकार, चासो अनि खबरदारी र निगरानी हुन्छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीसँग निर्यात बढाउन अर्थमन्त्रीलाई साना उद्योगीहरूको सुझाव सम्बन्धी समाचारसँगै व्यवसायीहरूसँग कुनै छलफल नै नगरी यातायात व्यवस्था विभाग 20 वर्षे सार्वजनिक सवारी साधन चैत 1 गतेबाट सडकमा गुडाई जफत गर्ने तयारीमा जुटेको प्रसङ्ग र भ्याली पब्लिक स्कुल र मञ्जरी स्कुलका विद्यार्थीले दिउँसै जमिनमा बसेर खगोल विज्ञानका बारेमा जानकारी लिएको विषय छ। सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
निरन्तर वृद्धि भइरहेको व्यापार घाटालाई कम गरी निर्यात वृद्धि गर्न लघु घरेलु तथा साना उद्योगहरूको प्रवर्धन र विकास गर्न साना उद्योगीहरूले अर्थमन्त्री डाक्टर युवराज खतिवडाको ध्यानाकर्षण गराएका छन्। मुलुकको समग्र औद्योगिक विकासका लागि बढ्दो व्यापार घाटा कम गर्न र निर्यात बढाउन गर्न सकिने उपायबारे मुलुकको समग्र औद्योगिक विकासका लागि सुझाव लिएर गएको नेपाल घरेलु तथा साना उद्योग महासङ्घको प्रतिनिधि मण्डलले अर्थ मन्त्रालयमा यस्तो सुझाव पेश गरेको हो। भेटमा महासङ्घका अध्यक्ष श्यामप्रसाद गिरीले छिमेकी मुलुक भारत र चीन लगायतका देशहरूले व्यवस्था गरेको निर्यात प्रोत्साहन सुविधा अनुरूप नै नेपाली मौलिक उत्पादनहरूको निर्यात वृद्धि गर्न त्यस्ता वस्तुमा भएको आन्तरिक मूल्य अभिवृद्धिको आधारमा गणना हुने गरी 15% नगद अनुदान दिने व्यवस्थाका लागि पहल गरिदिन आग्रह गर्नुभयो। महासङ्घको सुझाव ग्रहण गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने मुख्य माध्यम लघु घरेलु तथा साना उद्योगहरू भएको भन्दै ती उद्योगहरूको प्रवर्धन र विकासका लागि सरकार अगाडि बढ्ने बताउनुभयो। प्रतिनिधि मण्डलमा महासङ्घका सल्लाहकार वासुदेव गिरी, लता प्याकुरेल, सुरेश प्रधान, राष्ट्रिय उद्योग व्यापार महासङ्घका अध्यक्ष शिवप्रसाद कट्टेल लगायतको सहभागिता रहेको थियो।
दर्शकवृन्द, सरकारले चैत 1 गतेबाट 20 वर्ष पुराना गाडीहरू हटाउन लागेको विषय यति बेला चर्चामा छ। सार्वजनिक सवारी देशभरबाटै विस्थापित गर्ने सरकारी निर्णयपछि यातायात व्यवसायीहरूले निर्णय व्यवसाय मैत्री नभएको बताउँदै आएका छन्। निजी क्षेत्रले गरेको अर्बौं रुपैयाँको लगानी संरक्षण गर्न सरकार उदासीन बनेको व्यवसायीहरूको गुनासो छ। आउनुहोस् हेरौँ यो रिपोर्ट।
सार्वजनिक यातायातमा विभिन्न समस्या झेल्दै र भोग्दै आएका व्यवसायीहरू फेरि 20 वर्ष पुगेका कालो नम्बर प्लेटका सार्वजनिक सवारीलाई सडकमा चल्न नदिने सरकारी नियमका कारण समस्यामा परेका छन्। देशैभरिका सडकमा चैत 1 गतेबाट 20 वर्षे सार्वजनिक सवारी साधन चलाउन नपाइने भएको छ। 20 वर्षे सार्वजनिक सवारी साधनका कारण वायु प्रदूषण र सवारी दुर्घटना बढेको भन्दै यातायात व्यवस्था विभागले चैतदेखि देशभरबाट 20 वर्ष पुराना सवारी साधन हटाउन लागेको हो।
नेपाल सरकारको 2072 11 30 को निर्णय, मन्त्री परिषदको निर्णयले सार्वजनिक सवारी साधनको आयु 20 वर्ष तोक्ने र अबदेखि 20 वर्ष पुगेका सवारी साधनहरू 2 वर्षभित्रमा विस्थापन गरिसक्ने भन्ने नीतिगत निर्णय भए बमोजिम गरिएको हो। त्यो नीतिगत निर्णय कसरी आयो भन्दाखेरि खास गरी दुईटा कुराले आयो। एउटा कुरो चाहिँ के हो त भन्दाखेरि हाम्रो तथ्याङ्कले के देखायो भन्दाखेरि पुराना गाडीहरूले प्रदूषण पनि एकदम अत्याधिक गरे, त्यसले गर्दाखेरि पुराना गाडीहरूको प्रदूषण बढी भएको भन्दा प्रदूषण घटाउने पनि भयो। अर्को चाहिँ त्यसको जुन मेकानिकल डिजाइन भएको हुन्छ च्यासिसहरू लगायतको, त्यो चाहिँ 20 वर्ष पछाडि चाहिँ सार्वजनिक यातायात गर्न उपयुक्त हुँदैन भन्ने ब्याकग्राउन्ड छ त्यो दुइटैमा। त्यो ब्याकग्राउन्डले त गभर्मेन्टले त्यो निर्णय गर्यो, त्यो निर्णयलाई हामीले कार्यान्वयनमा गऱ्यौँ।
विभागले निजी र सरकारी सवारीलाई 20 वर्ष पुगेकै आधारमा हटाउने निर्णय गरेको छैन। चैत 1 गतेदेखि मात्र सार्वजनिक यातायात सञ्चालन गर्ने व्यवसायीलाई यो नियम लागेको छ। यातायात व्यवस्था विभागको तथ्याङ्कमा देशभर 20 वर्षे सार्वजनिक सवारी साधन करिब 10,000 छन्।
यी 10,000 पुराना सवारी साधनले प्रदूषणसँगै जुनसुकै बेला दुर्घटना निम्त्याउने भन्दै सडकमा गुड्न रोक लगाउन यातायात व्यवस्था विभाग अघि बढेको हो।
एक्ज्याक्ट तथ्याङ्क हामीले यहाँ आइसकेका छैन। हाम्रो अनुमानित डेटा कस्तो छ भने 10,000 हाराहारी छ भन्ने छ। प्राइभेट भेहिकलमा चाहिँ तपाईँ पर्सनल एक्सिडेन्ट परे तपाईँ सिङ्गल पर्नुहुन्छ। सरकारको चासो भएको सार्वजनिकको विषय हो। एउटा बसमा 40 जना मान्छे यात्रु गर्छन् र 40 जनाको दुर्घटना भयो भने सरकारले जवाफ दिनुपर्ने हुन्छ र पब्लिक भेहिकलहरूको चाहिँ सम्पूर्ण व्यवस्थापन गर्ने सुरक्षा लगायतको कुरो सरकारको जिम्मेवारीमा आउँछ। त्यो हुँदाखेरि सार्वजनिक यातायातलाई मात्रै भनेका छौँ हामीले, निजी यातायातलाई भनेका छैनौँ। सार्वजनिक यातायातलाई 20 वर्ष आयु कायम गरिएको, सार्वजनिक यातायातलाई यो दुईटा आधारमा निर्णय गरेको हुनाले 20 वर्ष उपरान्त तपाईँले पब्लिकली ट्रान्सपोर्ट गर्न पाउनुहुन्न भने मात्रै हो।
निजी क्षेत्रको अरबौं लगानीमा सहरदेखि गाउँसम्म छोटो तथा लामो दूरीमा यातायातका साधन सञ्चालन भइरहेका छन्। राज्यको उपस्थिति बिना पनि यातायात क्षेत्रमा व्यवसायीहरूले लामो समयदेखि सेवा दिइरहेका छन्। यो अवस्थामा व्यवसायीहरूसँग कुनै छलफल नै नगरी यातायात व्यवस्था विभाग 20 वर्षे सवारी साधन चैत 1 गतेबाट सडकमा गुडाए जफत गर्ने तयारीमा जुटेपछि व्यवसायीहरूले यो निर्णय अव्यवहारिक भएको बताइरहेका छन्।
सार्वजनिक यातायात भनेको पनि यो सबै आम नागरिक प्राइभेट सेक्टरको भएको हुनाले यसलाई विस्थापित गर्दाखेरि यसको पर्ने असर राम्रा पक्ष के हुन् त 20 वर्ष पुरानो गाडी हटाउँदाखेरिको र यसबाट पर्ने आर्थिक रूपमा र व्यवहारदेखि लिएर नकारात्मक चिजहरू के हो, यसलाई राम्रोसँग केलाएर चाहिँ यो बारे चाहिँ अध्ययन गरेर चाहिँ एकचोटि निर्णय गर्नुपर्ने हो कि भन्ने महासङ्घको चाहिँ आफ्नो अवधारणा छ। यसमा के हो भन्दाखेरि एक त के हो भन्दाखेरि फलाम भनेको कहिले पनि पुरानो हुने चिज होइन, यो चाहिँ मान्यता प्राप्त नै हो। खालि के हो भन्दाखेरि यसको चाहिँ इफिसियन्सी के छ, गाडीको चाहिँ अवस्था के छ, त्यसको इन्जिनको अवस्था के छ, त्यसको समग्र चेसी बडीको अवस्था के छ, त्यसलाई मेन्टेन गरिसकेपछि कुनै पनि गाडीहरू चाहिँ पुरानो हुँदैनन्।
हाल सार्वजनिक संस्थान र सरकारी निकाय र निजी स्कुलका धेरै 20 वर्ष पुराना गाडी धुवाँ फाल्दै सडकमा गुड्छन्। यसतर्फ भने विभागको अझै ध्यान जान सकेको छैन। सवारी साधनबाट निस्कने धुवाँले मानिसमा श्वास प्रश्वास तथा छाला सम्बन्धी विभिन्न समस्याहरू देखा पर्ने गर्छ। त्यति मात्र होइन, प्रदूषणले यात्रु लगायत सवारी चालकको स्वास्थ्यमा पनि प्रतिकूल असर पार्ने हुँदा यसतर्फ व्यवसायी सचेत छन्। कतिपय सवारी साधनले खरिद गरेको केही वर्षदेखि नै प्रदूषण गर्छ। 20 वर्ष पुग्दैमा सवारी साधनले प्रदूषण बढायो भन्नु एकलौटी रूपमा व्यवसायीलाई पेलेर अगाडि बढ्नु हो भन्छन् यातायात व्यवसायीहरू।
आम उपभोक्ताको स्वास्थ्य भनेको हामी पनि नागरिक भएको हुनाले त्यसमा यी गाडीबाट प्रदूषण जति निक्लिन्छन् यातायात व्यवसायी र यातायात मजदुरलाई पनि ती गाडीका धुवाँले त्यति नै असर गर्छन्, त्यो हामी सचेत छौँ। तर के हो भन्दाखेरि पल्युसन भनेको चाहिँ के हो भन्दाखेरि फ्युलको क्वालिटीदेखि लिएर हरेक चिजहरू यसमा मिसिन्छन्। एउटा गाडीको मात्र चाहिँ होइन, आज चाहिँ साउन्डको कुराहरू भए, पल्युसनको चाहिँ धुलो र चाहिँ उसको कुराहरू भए, यसले कति असर गर्छ भन्ने कुरोमा चाहिँ त्यो आफ्नो मापन अवस्था छ। तर गाडीबाट निस्किने धुवाँमा चाहिँ के हो भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ के हो भन्दाखेरि जाँच गरेर चाहिँ जाँच गर्ने संयन्त्रै छ, पल्युसनमा नाप गर्ने यन्त्र छ, त्यसलाई सही अनुसार चाहिँ नापन गर्ने र त्यस्ता भएका गाडीहरूलाई चाहिँ मर्मत गरेर चाहिँ त्यो अवस्थामा ल्याउन सकिन्छ। त्यो गाडी 20 वर्ष पुरानो हुँदैमा चाहिँ त्यसले पल्युसन गर्छ भन्ने होइन। नयाँ गाडीले पनि सही अनुसारको इन्धन र सही अनुसारको ऊ भएन भने, मेन्टेनेन्स भएन भने नयाँ 2-4 वर्ष किनेको गाडीले पनि त्यति नै पल्युसन गर्न सक्छ।
दिनानुदिन यातायातको सङ्ख्या र माग बढे पनि सडक तथा पूर्वाधारको विकासको गति अपेक्षित छैन। नियमित रूपमा गुडिरहेका सवारी साधनलाई हटाउने सरकारको निर्णय अवैज्ञानिक र अव्यवहारिक भएको व्यवसायीहरूले बताउँदै आएका छन्।
सरकारको एउटा चाहिँ ट्रान्सपोर्ट सम्बन्धीको सल्लाहकारको रूपमा सरकारलाई सल्लाह दिने र त्यो अनुरूप चाहिँ सम्पूर्ण आम नागरिकलाई सुविधा हुने गरेर चाहिँ यो चाहिँ सार्वजनिक यातायातलाई सुरक्षित र भरपर्दो हिसाबले चाहिँ लाने हिसाबमा महासङ्घ तयार छ, यो कुरामा छलफल गर्न तयार छ र यसको निकास पनि चाहिँ के भन्दाखेरि चाहिँ आरोप प्रत्यारोप भन्दा पनि जिस्ट कुरा के हो त, मैले अघि पनि सुरुमा बिन्ती के गरेँ भने यसबाट विस्थापित हुने क्रमबाट चाहिँ कति चाहिँ फाइदा हुन्छ राष्ट्रलाई र नागरिकलाई, र चाहिँ विस्थापित नभएर त्यसलाई चाहिँ स्थापित गरेर एउटा अर्को प्रक्रियाबाट जाँदाखेरि चाहिँ कति फाइदा हुन्छ, त्यो कुरा चाहिँ एउटा खुल्ला वातावरणमा चाहिँ छलफल गरेर जाँदाखेरि चाहिँ काहीँ पनि नोक्सान पनि हुँदैन, विवाद पनि हुँदैन र चाहिँ समग्र नेपालको चाहिँ सार्वजनिक यातायात चाहिँ एउटा मर्यादित र सुरक्षित रूपमा चाहिँ अगाडि बढ्छ जस्तो मलाई लाग्छ।
पछिल्लो समय निकै चुनौती मोलेर यातायातका साधन व्यवसायीले चलाउनु परेको छ, तर तिनको पीडा नियाल्ने सोच राज्यले बनाएको देखिँदैन। व्यवसायीको चाहना भनेको आफूले गरेको लगानी नडुबोस् भन्ने हो। कुनै पनि व्यवसायलाई स्वच्छ र स्वस्थ ढङ्गले फस्टाउने माहौल खडा गरिदिनु त सरकारको कर्तव्य हो भन्छन् व्यवसायीहरू।
सुरक्षित भरपर्दो चाहिँ नागरिकलाई सहज हुने किसिमको चाहिँ सार्वजनिक यातायात कसरी बनाउने भन्ने विषयमा चाहिँ हामी महासङ्घ छलफल गर्न तयार छ। सरकारसँग बसेर चाहिँ हरेक बुँदामा बुँदा बुँदा विषयमा चाहिँ हामी एक एक बुँदामा छलफल गरेर चाहिँ एउटा राम्रो निष्कर्षमा पुग्न हामी तयार छौँ। फिटनेस सेन्टरमा गाडी लगिएर चल्न सक्ने भएका गाडीहरूलाई चाहिँ चल्न दिनुपर्छ, किन भन्दा यसबाट ठुलो पुँजी चाहिँ तहस नहस हुने, अर्थतन्त्रमा ठुलो बोझ पर्ने अवस्था छ।
वायु प्रदूषण कम गर्न र उपत्यकाको ट्राफिक व्यवस्थापनलाई सुधार्न पुराना गाडी मात्रै हटाएर नहुने विज्ञहरूले बताउँदै आएका छन्। प्रत्येक वर्ष ठूलो सङ्ख्यामा भित्रिने सवारी साधनको चाप र निर्माणाधीन सडक नै ट्राफिक अस्तव्यस्तताको प्रमुख कारण बनिरहेको छ। 20 वर्ष पुगेका कालो नम्बर प्लेटका सार्वजनिक सवारीलाई सडकमा चल्न नदिने सरकारी निर्णय अवैज्ञानिक भएको यातायात व्यवसायीहरूको भनाइ छ।
फलाम आफैमा पुरानो हुँदैन। त्यसकारणले फलामको जुन ढङ्गबाट अहिलेको जुन निर्णय गरेर कार्यान्वयनमा जान्छु भन्ने सरकारले जुन विभागले बोलिरहेको छ, यो अवैज्ञानिक छ। यो जुन नीति, यो अवैज्ञानिक नीतिलाई सरकारले सच्याउनुपर्छ। के मान्यो भने फलामको आयु कसरी तोक्यो, के को आधारमा फलामको आयु तोक्यो? त्यहाँ फलाम आफैमा आयु तोक्ने विधि के हो त? हामी प्रश्न गरिरहेका छौँ सरकारसँग, के आधारले के कारणले चाहिँ गाडीको चाहिँ 20 वर्ष गाडीको जुन चाहिँ हटाउने र पत्रु गर्ने भन्ने जो निर्णय गरेको छ, त्यो अवैज्ञानिक ढङ्गबाट आफ्ना केही व्यक्तिगत अभिष्ट पुरा गर्ने सोचका साथ जो निर्णय गरेको छ, यो निर्णयले करिबन के भन्छ हजारौँ स्वरोजगार मजदुरहरू पनि विस्थापित हुँदैछन् र के भन्छ भने त्यो जुन सवारी चाहिँ पत्रु हुँदैछ त्यो अरबौँको रुपियाँ चाहिँ नेपालमा पत्रु हुँदैछ।
व्यवस्थित र वैज्ञानिक तरिकाले गाडीको मापदण्ड नतोकेर हचुवाको भरमा सवारी साधन विस्थापन गर्न लागेको भन्दै व्यवसायीहरूले सरकारी निर्णय कार्यान्वयन हुन नसक्ने बताउँदै आएका छन्। यातायात क्षेत्रमा व्यवसायीको ठूलो लगानीको सुनिश्चितता नभएसम्म कार्यान्वयन गर्न गराउन कठिन हुने व्यवसायीको भनाइ छ।
यदि गाडी चाहिँ पुरानो छ, गाडी चल्न सक्दैन भने 20 वर्ष होइन 5 वर्षमा पनि त्यसलाई विस्थापित गर्नुपर्छ, त्यसलाई पत्रु गर्नुपर्छ। चल्न नसक्ने गाडी छन् भने 8 वर्षमा गरिदिउँ, 15 वर्षमा गरिदिउँ, 20 वर्ष भनेर राखिनु पर्दैन। तर कुनै गाडी 50 वर्षसम्म पनि चल्न सक्ने, 60 वर्षसम्म चल्न सक्ने त्यति बलियो कन्डिसनको सवारीहरू पनि मुलुकमा छन्। त्यसकारणले पुराना गाडीको कारणले गर्दा दुर्घटना भए भन्ने कुराको जुन अखबार फैलाइएको छ, हामीले भन्छौँ यातायात व्यवस्था विभागले सरकारले सबै जाँचपास आदि इत्यादि गर्ने हो। यदि जाँचपासमै प्राविधिक रूपमा ती सवारी चाहिँ खराब छन् भने त्यसको चाहिँ वैज्ञानिक रूपमा आज तपाईँ यातायात व्यवस्था विभागमा इन्जिनियर बिन छ, यातायात मन्त्रालय नेपालको ट्रान्सपोर्ट 27 लाख सवारी साधन नेपालमा छन्, त्यसको प्राविधिक चेक गर्ने कर्मचारीहरू नै छैनन्, प्राविधिक कर्मचारी नै छैनन्। एक दुई कर्मचारीको भरमा, हचुवाको भरमा अवैज्ञानिक ढङ्गबाट गरेको जो निर्णय छ, यो निर्णयलाई सरकारले चाहिँ पुनर्विचार गर्नुपर्छ।
सरकारी चासो र चिन्तामा यातायात क्षेत्र पर्न नसक्दा व्यवसायीले लगानीको सुरक्षा महसुस गर्न सकेका छैनन्। पुरानो सवारी साधन जफत गर्ने बित्तिकै देश सफा र सुरक्षित र दुर्घटना पनि न्यूनीकरण भइहाल्दैन। 20 वर्षे सार्वजनिक सवारी साधन हटाउने निर्णय हतारको निर्णय हो भनिरहेका छन् व्यवसायीहरूले।
पहाडमा कस्ता गाडी चाहिने, तराईमा कस्तो गाडी चाहिने, सहरहरूमा कस्ता गाडी चाहिने भन्ने विषयको पनि अहिले बहस चलेको छ। त्यसकारणले यातायात व्यवस्था विभागलाई आतुर भएर यो काम गरिहाल्नुपर्ने कन्डिसन अहिले छैन। त्यसकारणले यो चाहिँ पुनर्विचार गरियोस् भन्ने हामीले अनुरोध गरेका छौँ।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले 20 वर्ष पुराना सबै सार्वजनिक सवारी साधन हटाउने सरकारको निर्णय सकारात्मक भए पनि पुराना सवारी साधनका धनीले नयाँ ल्याउँदा भन्सारमा विशेष सहुलियत दिने व्यवस्था गरिनुपर्ने बताउँदै आएको छ।
हटाउनै पर्छ भने पनि हिजो पनि सवारी साधन हटाउँदा भन्सार छुट सहुलियत दिएको छ। हामीले सहुलियतको माग गरेका छौँ। सहुलियतको चाहिँ ती लगानीकर्ताहरू एउटैले सवारी 20 वर्ष चलाएको हुँदैन, कसले एक वर्ष चलाएको हुन्छ, कसले 6 महिना चलाएको हुन्छ। त्यस कारणले मुलुकमा चाहिँ यत्रा ठुला द्वन्द्वहरू भए, त्यो द्वन्द्वमा पनि दलदलमा फसेर ती गाडी बसेका छन्। त्यस कारणले सवारी हटाउनै पर्ने खालको प्राविधिक अनुमानबाट आयो भने त्यस्ता गाडीहरूलाई सरकारले भन्सार छुटको व्यवस्था, सहुलियत व्यवस्था मिलाउनु पर्छ भन्ने जोरदार माग पनि गर्न चाहन्छु।
समस्या चर्केका बेला समाधान गर्न सकिएन भने त्यसले भयावह रूप लिइसकेपछि समाधान गर्ने ठाउँ पनि नभेटिन सक्छ। तसर्थ 20 वर्ष पुराना सवारी साधन विस्थापन गरेर मात्र सबै समस्या समाधान हुने देखिँदैन। बिग्रदो सडकको अवस्था र सवारी साधनको चाप अनुसारको सडक व्यवस्थापनमा दिगो तथा दीर्घकालीन योजना बनाएर सरकार अगाडि बढ्न सके मात्र सडकबाट व्यवसायी, यात्रु तथा सर्वसाधारणले भोग्नु परेको पीडा न्यूनीकरण हुन्छ।
दर्शकवृन्द, यातायात क्षेत्रको विकास बिना मुलुकको विकास अघि बढ्न सक्दैन। यातायात क्षेत्रमा निजी क्षेत्रले गरेको अर्बौं लगानीलाई सरकारले संरक्षण गर्दै व्यवसायमा भएका कमी कमजोरी पहिल्याएर त्यसमा सुधार गरी जनतालाई सेवा दिनु अहिलेको प्रमुख आवश्यकता हो। दर्शकवृन्द, कार्यक्रममा भ्याली पब्लिक स्कुल र मञ्जरी स्कुलका विद्यार्थीले दिउँसै जमिनमा बसेर खगोल विज्ञानको बारेमा जानकारी लिएको प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407,
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 Mini truck.
काठमाडौँको गल्ली गल्ली टाटा 407।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम डेभलपमेन्ट फोरममा। विकसित मुलुकमा खगोल विज्ञान अवलोकन गर्न प्रयोग गरिने अत्याधुनिक सामग्री अहिले नेपालमै भित्रिएको छ। त्यो पनि आफूले चाहेको स्थानबाट दिउँसै अवलोकन गर्न सकिन्छ। के देखे त आकाशमा दिउँसै भ्याली पब्लिक स्कुलका विद्यार्थीहरूले? आउनुहोस् हेरौँ यो रिपोर्ट।
पछिल्लो समय विद्यार्थीहरूमा विज्ञान र प्रविधिको विषयमा गहिरो रुचि बढ्दै गएको छ। त्यस्तो रुचिलाई थप प्रोत्साहित गर्न काठमाडौँको भ्याली पब्लिक हाई स्कुलले बृहत विज्ञान प्रदर्शनी सम्पन्न गरेको छ। विद्यार्थीहरूले स्कुलमा विज्ञानको पठन पाठनबाट प्राप्त ज्ञानको आधारमा गरेका आविष्कारहरू प्रदर्शनीमा राखेका थिए। विद्यार्थीहरूमा विज्ञानप्रतिको झुकाव बढाउन र सृजनशीलताको विकास गर्न भ्याली पब्लिक हाई स्कुलले खगोल विज्ञान प्रदर्शनी समेत सम्पन्न गरेको छ। प्रदर्शनीमा विद्यार्थी तथा शिक्षकले दिउँसै जमिनमा बसेर खगोल विज्ञानका विषयमा जानकारी लिएका छन्। मोबाइल प्लानेटोरियमको माध्यमबाट रातको समयमा आकाशमा देखिने तारा, ग्रह, नक्षत्र, सौर्यमण्डल लगायतका बारेमा स्कुलले इजमा मिडिया एन्ड म्यानेजमेन्टको सहकार्यमा विद्यार्थीलाई खगोल विज्ञानका बारेमा जानकारी गराएको हो। प्रदर्शनीबाट भ्याली पब्लिक हाई स्कुलका विद्यार्थीले खगोल विज्ञानका बारेमा नजिकबाट जान्ने मौका पाएका थिए।
When I went to that digital dome, I felt like I was in real universe, like I was watching all the stars really closer. I came to learn about all the names of constellations, and it was really interesting.
बुकमा मात्र हेरेको कुरोहरू सबै हामीले अब चारैतिर हेर्न पाइयो।
विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने शिक्षा आजको आवश्यकता बनेको बेला भ्याली पब्लिक हाई स्कुलले पनि विद्यार्थीलाई गुणस्तरीय, जीवन उपयोगी र व्यावहारिक शिक्षा दिँदै आएको छ, जसका कारण 25 वर्षअघि स्थापना भएको स्कुल अहिले समाजको ऐना बन्न पुगेको प्रिन्सिपल कृष्ण अधिकारी बताउनुहुन्छ।
25 वर्ष अगाडि पनि एउटा यो लेभलको एउटा विद्यालय बनाउनुपर्छ भन्ने एउटा सोच थियो। हुन त पछि मलाई विद्यालयले पनि पढाउँदै गयो होइन, मैले विद्यालय चलाउनु भन्दा पनि विद्यालयले मलाई एउटा एजुकेट गर्दै गयो र पछि विद्यालय राम्रो बन्दै गयो। समाजको ऐना बन्नुपर्छ, समाजको सम्पत्ति बन्नुपर्छ भन्ने चाहिँ मलाई थियो पहिला नै।
शिक्षकको मेहनत, अभिभावकको चासो र सहयोग तथा कुशल व्यवस्थापनका कारण भ्याली पब्लिक हाई स्कुलमा अध्ययनरत विद्यार्थीहरूले उत्कृष्ट नतिजा ल्याइरहेका छन्। विद्यार्थीका लागि स्कुल केवल किताब मात्र पढ्ने स्थान नभएको कारण अन्य विद्यालयभन्दा आफ्नो विद्यालय फरक छ भन्नुहुन्छ प्रिन्सिपल कृष्ण अधिकारी।
अहिले यो विद्यालय यस मानेमा फरक हो कि यो विद्यालयका विद्यार्थीहरू पुस्तकभन्दा एक स्टेप माथि छन्। यहाँका विद्यार्थीहरू सिकाइभन्दा एक स्टेप माथि छन्। यहाँका विद्यार्थीहरू 9 क्लासका बच्चाको यहाँको 12 क्लाससम्मको प्लानिङ छ। 14का बच्चा बच्चीहरूले 19 वर्षसम्मको यिनीहरूले प्लानिङ गर्न सकेका छन्। यहाँ डेफिनेटली छ बच्चा बच्चीको 19 वर्षसम्मको सोच। त्यो टिचरले ती विद्यार्थीलाई सोच दिने वातावरण चाहिँ बनाइसकेका छ।
शिक्षा क्षेत्रमा आएको परिवर्तन, अभिभावकको माग तथा विद्यार्थीको मनोविज्ञान सुहाउँदो वातावरणमा भ्याली पब्लिक हाई स्कुलले विद्यार्थीलाई अध्ययन अध्यापन गराउँदै आएको स्कुलका व्यवस्थापक महेश अधिकारी बताउनुहुन्छ।
विद्यार्थीलाई किताबी ज्ञानमा मात्रै सीमित नबनाई उनीहरूले आफूले जानेको, आफूले सिकेको र बाहिरी वातावरणमा भिज्न सक्ने शिक्षा दिने नै हाम्रो पहिलो उद्देश्य हो।
खगोल विज्ञानका बारेमा पहिलो पटक अत्याधुनिक डिजिडोम र डिजिस्काई प्रोजेक्टर प्रणाली प्रयोग गरी स्कुल परिसरमा देखाइएको कार्यक्रम विद्यार्थीका लागि निकै फलदायी भएको भ्याली पब्लिक हाई स्कुलका सहायक प्रिन्सिपल केशव अधिकारी बताउनुहुन्छ।
एस्ट्रोनोमीसँग सम्बन्धित जुन ज्ञान उनीहरूले प्राप्त गरे त्यो चाहिँ उनीहरूको पढाइलाई पनि एकदम सपोर्ट गर्ने र उनीहरूको चाहिँ इन्डिभिजुअल एक्सपिरियन्स पनि एउटा नौलो खालको अनुभव पनि उनीहरूले प्राप्त गरेको चाहिँ मैले महसुस गरेको छु।
खगोल विज्ञानका विषयमा किताबबाट मात्र विद्यार्थीले आवश्यक सबै ज्ञान पाउन सम्भव नभएकाले कक्षा कोठामा किताबमा पढेको कुरा नजिकबाट जानकारी गराउन इज्माको प्राविधिक सहयोगमा खगोल विज्ञान प्रदर्शनी स्कुलले आयोजना गरेको हो।
दर्शकवृन्द, खगोलीय विज्ञानसँग सम्बन्धित प्रविधि मार्फत मञ्जरी स्कुलका विद्यार्थीले जमिनमा बसेर दिउँसै आकाशका तारा, ग्रह, नक्षत्रका बारेमा कसरी जान्न पाए त? आउनुहोस् हेरौँ यो रिपोर्ट।
अत्याधुनिक डिजी डोम र डिजी स्काई प्रोजेक्टर प्रणाली प्रयोग गरी विद्यार्थीहरूलाई रोचक ढङ्गले खगोल विज्ञानको अध्ययनमा आकर्षित गर्ने उद्देश्यले इज्मा मिडिया एन्ड म्यानेजमेन्टले नेपालमा भित्र्याएको प्रविधि मार्फत काठमाडौँको मञ्जरी सेकेन्डरी स्कुलमा अध्ययनरत विद्यार्थीसँगै शिक्षकले डोमभित्र तारा, नक्षत्र, ग्रह, चन्द्रमा, सौर्यमण्डल लगायतका विषयमा जानकारी लिएका छन्। किताबका पानामा पढेको खगोल विज्ञानका कुरा मोबाइल प्लानेटोरियमका माध्यमबाट इज्माले देखाएको सोबाट मञ्जरी सेकेन्डरी स्कुलका विद्यार्थीले नजिकबाट हेर्ने र बुझ्ने मौका पाएका थिए।
हामीले अब यो कुन कुन प्लानेटमा के के हुन्छ, जसरी अब युरानसमा कतिवटा रिङ छ, अब स्याटर्नमा रिङहरू हुन्छ। अब स्याटर्न हामीले कहाँ कहाँ छ, हाम्रो यो कुन ग्यालेक्सी कहाँ पर्छ, कुन कन्स्टिलेसन कहाँ छ, के गरी बनेको छ कन्स्टिलेसन, त्यो कुन कुन सेपहरूमा छ, हो त्यस्तोहरू धेरै कुरा हामीले सिक्यौँ।
अब बुकमा त के थियो भन्दाखेरि सिर्फ डेफिनेसन पढ्यौँ, यस्तो हुन्छ ह्यान त्यान भन्ने मात्रै पढ्यौँ, तर रियलमै कस्तो हुन्छ त भनेर हामीले देख्न पाएको छैनौँ नि। अनि त्यो कुरा चाहिँ हामीले रियलमै देख्न पायौँ, एस्ट्रोनोमी चाहिँ यस्तो हुँदो रहेछ। अनि बुकमा पढेको हामीले थ्योरी पढ्यौँ र यसबाट चाहिँ हामीले प्र्याक्टिकली देख्न पायौँ।
विगत लामो समयदेखि विद्यार्थीको शैक्षिक गुणस्तर माथि उठाउन लागि परेको मञ्जरी सेकेन्डरी स्कुल उत्कृष्ट नतिजा ल्याउँदै भौतिक पूर्वाधारसम्म व्यवस्थित र परिष्कृत गर्दै अघि बढेको प्रिन्सिपल टीका गौतम बताउनुहुन्छ।
अब हाम्रो इन्फ्रास्ट्रक्चर धेरै थोरै राम्रै छ। अब यसलाई अझै हामीले अपग्रेड गर्दै लगिरहेका छौँ। त्योभन्दा बाहिर चाहिँ अब जस्तो रिजल्टको कुरा हेर्दाखेरि हाम्रो रिजल्ट एकदमै राम्रो छ। यहाँबाट चाहिँ पास आउट भएको विद्यार्थीहरूले बाहिर गएर कम्पिटिसन गरेको चाहिँ उदाहरणहरू धेरै छ।
विद्यार्थीलाई कक्षा कोठामा मात्र सीमित नराखी नैतिक व्यवहारिक शिक्षा दिँदै आएको मञ्जरी सेकेन्डरी स्कुलले किताबका पानाबाट मात्र विद्यार्थीले समयानुकूल दैनिकी व्यवस्थित बनाउने शिक्षा हासिल गर्न सक्दैनन् भनेर किताबी ज्ञानको अलावा विभिन्न अतिरिक्त क्रियाकलापमा विद्यार्थीलाई सहभागी गराउँदै आएको छ।
नैतिक शिक्षा, अनुशासित विद्यार्थी र न्यूनतम शुल्कमा गुणस्तरीय शिक्षा पनि हामीले प्रदान गर्दै आइरहेका छौँ। यो बाहेक अरू अतिरिक्त क्रियाकलापमा पनि हामीले चाहिँ विद्यार्थीलाई एकदम अब्बल बनाएर लगेका छौँ।
विद्यार्थीलाई खगोल विज्ञानका बारेमा कक्षा कोठामा शिक्षकले चित्र कोरेर बुझाउनु पर्ने बाध्यता छ भने विद्यार्थीले अनुमानका भरमा पढ्नु परेको अवस्थामा इज्माले अडियो भिजुअल मार्फत नजिकबाट जानकारी गराएको कार्यक्रम विद्यार्थीका लागि निकै प्रभावकारी भएको मञ्जरी सेकेन्डरी स्कुलका प्रिन्सिपल टीका गौतम बताउनुहुन्छ।
सिकाइ चाहिँ यिनीहरूको चाहिँ यो जुन गरिरहेछ यो चाहिँ एकदमै राम्रो छ। त्यसमा चाहिँ अब उनीहरूले प्लानेटदेखि लिएर होइन एस्टेरोइड अनि त्यसपछि गएर ग्यालेक्सी कन्स्टेलेसन सबै चाहिँ राम्रोसँग उनीहरूले बुझिरहेका छन्।
विद्यार्थीलाई खगोल विज्ञानका विषयमा प्रयोगात्मक ज्ञान आवश्यक हुने हुँदा स्कुलले इज्माको सहकार्यमा गरेको प्लानेटोरियम सो विद्यार्थीसँगै शिक्षकहरूका लागि निकै फलदायी भएको मञ्जरी सेकेन्डरी स्कुलमा कार्यरत शिक्षकहरू बताउँछन्।
अब अडियो भिजुअलले त जुन हामीले सामान्यतया चाहिँ कक्षामा पढाउने भन्दा त अलि धेरै नै चाहिँ अब फाइदा पुर्याउँछ। अब नेपालमा चाहिँ एस्ट्रोनोमीको कुरा चाहिँ हामीले होइन सीमित किताब र केही तस्बिरहरूभन्दा हामीले हेर्न पाएका थिएनौँ भने अहिले जुन अब 360 भनेर जो 3D होइन पिक्चरमा चाहिँ हामीले जुन हेर्न पाएको छौँ प्लानेटोरियम भनेर चाहिँ यसले चाहिँ अब विद्यार्थीको जुन मस्तिष्कमा पनि केही चाहिँ अब लामो समयसम्म रहने गरी केही छाप परेको पनि हुनसक्छ। अब पढाइ त अब चाहिँ हामीले जुन कोर्स पढाउँदाखेरि जति हुन्छ त्योभन्दा चाहिँ बढी नै भएको छ यसबाट।
हामी थ्योरिटिकल पढाउँछौँ, तर आज यस प्लानेटोरियम अध्ययन मार्फतबाट चाहिँ विद्यार्थीहरूले प्र्याक्टिकल नलेज पाए। हामीले यो प्लानेट्सहरू, स्टार्सहरू र यिनीहरू यो यो अवस्थामा हुन्छ भन्ने हामीले जुन चाहिँ आधारमा भन्छौँ, आज उनीहरूले वास्तवमा देख्न पाउँदाखेरि चाहिँ निकै हर्षित भएका छन् विद्यार्थीहरू।
खगोल विज्ञानका बारेमा घोकेर पढ्नुभन्दा प्रत्यक्ष हेरेर विद्यार्थीले धेरै ज्ञान हासिल गर्ने हुँदा इज्माले मञ्जरी सेकेन्डरी स्कुलका विद्यार्थी र शिक्षकलाई अत्याधुनिक डिजी डोम र डिजी स्काई प्रोजेक्टर प्रणाली प्रयोग गरी खगोलका विभिन्न विषयमा जानकारी गराएको हो।
दर्शकवृन्द, आजको कार्यक्रम डेभलपमेन्ट फोरम यति नै। भोलि फेरि नयाँ विषय, प्रसङ्ग र प्रस्तुति लिएर उपस्थित हुने नै छौँ। विकास सम्बन्धी नेपालको एकमात्र दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईहरूको सहभागिता सुनिश्चित गरिएको छ। कृपया तल स्क्रोलमा दिएका नम्बरमा सम्पर्क वा इमेल गरेर आफ्नो सहभागिता सुनिश्चित गर्न सक्नुहुनेछ। तपाईका विषय, प्रतिक्रिया र सुझावलाई अक्षरश पालना गर्दै अघि बढिरहेका छौँ र बढिरहनेछौँ। हस्त, आजका लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सबै टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।